नेपाल स्रष्टा समाजले सुकन्या वाइवा र गोपाल बस्नेतलाई याेगमाया पुरस्कार अर्पण गरेको छ। याेगमाया दिवसको अवसर पारेर काठमाडौँमा असार 22 गते आयोजित एक विशेष समारोह मार्फत सो पुरस्कार अर्पण गरिएको हो। कार्यक्रमकी प्रमुख अतिथि दुर्गा घिमिरे, सभाध्यक्ष श्री ओम श्रेष्ठ रोदन र पुरस्कार संस्थापकहरूले दुई स्रष्टालाई संयुक्त रूपमा सो सम्मान अर्पण गरे। साहित्यकार सुकन्या वाइवालाई याेगमाया राष्ट्रिय नारी स्रष्टा सम्मान अर्पण गरियो। यो पुरस्कार पवन आलोक रेखा कडेल र परिवारले स्थापना गरेका हुन्। यो सम्मान सहितको पुरस्कारको राशि 25,111 रुपैयाँ रहेको छ। त्यसैगरी योगमायाको विषयमा अध्ययन र अनुसन्धानमा सक्रिय भोजपुरका गोपाल बस्नेतलाई याेगमाया अभियन्ता राष्ट्रिय सम्मान अर्पण गरियो। यो पुरस्कारलाई राजेश न्यौपाने र उनको परिवारले स्थापना गरेको हो। सम्मान सहितको यो पुरस्कारको राशि 51,011 रुपैयाँ रहेको छ। बलराम न्यौपाने सहितको पुरस्कार छनौट समितिले पुरस्कृत स्रष्टा चयन गरेको हो।
दिवस आज चाहिँ संयोगले कस्तो भएछ भन्नुहुन्छ भने कहिले तिथि र मिति नमिल्ने हुन्थ्यो, आज चाहिँ तिथि र मिति एउटै असार 22 गते हरिशयनी एकादशीको दिन उहाँले देह त्याग गरेर जल समाधि लिनुभएको दिन परेको हुनाले आज सबैभन्दा ठुलो हामी चाहिँ यो एउटै परेको हुनाले त्यसमा अझ हामीमा बढी महत्त्व छ। र यो पुरस्कार छनौट समितिको संयोजकको रूपमा मलाई जिम्मेवारी दिनुभएको थियो। त्यसमा सदस्यको रूपमा पूर्व सल्लाहकार पवन आलोकज्यू, अध्यक्ष श्री ओम श्रेष्ठ रोदनज्यू, संस्था यो पुरस्कारका के भन्छ दाता हाम्रो राजेश न्यौपानेज्यू र अनि म र लगायत एकजना बहिनी पनि हुनुहुन्थ्यो। हामी पाँचजना बसेर चाहिँ सधैँ नै यो कसरी छनौट प्रक्रिया गर्ने हो भन्ने कुरा चाहिँ हामीले छलफल गऱ्यौँ। र छलफलको क्रममा सबैभन्दा अगाडि म विद्यार्थी हुँदा जस्तो लाग्छ पारिजात र सुकन्या दिदीहरूकोमा हामी विद्यार्थीहरू भेट गर्न जान्थ्यौँ। त्यतिखेरै उहाँले चाहिँ योगमायाको बारेमा जानकारी गराउनुहुन्थ्यो। त्यही सन्दर्भमा अमेरिकी राइटर बारबरा निम्री अजिजलाई पनि उहाँहरूले नै योगमायाको बारेमा जानकारी गराएर उहाँ भोजपुर पुगेर त्यस अवस्थामा त्यहाँको वस्तुस्थिति बुझेर उहाँले एउटा अङ्ग्रेजीमा ठुलो किताब लेख्नु भएको छ। यो चाहिँ विश्वकै एउटा अद्भुत घटना हो भनेर चाहिँ अङ्ग्रेजीमा एउटा ठुलो किताब लेख्नु भएको छ। त्यस्तै अब त्यो अभियानमा सबैभन्दा बढी चाहिँ के छ भन्नुहुन्छ भने बस्नेत परिवारहरू, मैले आज चाहिँ अलिकति बिहान पढेको थिएँ, 22 जना त बस्नेत परिवारहरूले नै त्यो जल समाधिमा आफ्नो देह त्याग गर्नुभएको छ। योगमायालाई के भन्छ सहयोग गर्नेमा सबभन्दा ठुलो भूमिका चाहिँ डिङ्लाका बस्नेत परिवारहरू नै हुनुहुन्छ। त्यही मध्ये आज हामीले भूपाल बस्नेतज्यूलाई पनि सम्मान गर्न पाउँदा यो चाहिँ सायद यो ऋणै भनौँ न, यो तिर्न केही हामी अलिकति सहयोग पुग्छ कि भन्ने पनि मलाई लाग्छ।
सम्मानित स्रष्टाका बारेमा डाक्टर शान्तिमाया गिरीले विस्तृतमा चर्चा गरिन्।
नेपाल स्रष्टा समाजले विभिन्न खालका पुरस्कार सम्मान कोष स्थापना गरेको छ। तीमध्ये याेगमाया राष्ट्रिय नारी स्रष्टा सम्मान र याेगमाया न्यौपाने अभियन्ता राष्ट्रिय सम्मान पनि निकै महत्त्वका साथ स्थापित सम्मानहरू हुन्। समाजमा समाजलाई रूपान्तरण गर्नको लागि त्यसमा कलम चलाउने, चेतना फैलाउने, एउटा न्यायमूलक समाजको लागि त्यसमा आवाजहरू उठाउने, त्यति मात्रै होइन, याेगमाया न्यौपानेको योगदान, उहाँको विचार दृष्टिकोणलाई समाजमा फैलाउने, प्रचार गर्ने, बुझाउने, चिनाउने त्यो काममा पनि प्रत्यक्ष परोक्ष रूपमा आफ्नो योगदान दिनुभएका त्यस्ता व्यक्तित्वहरूलाई सम्मान गरिन्छ। र यी दुई सम्मानका यसको आर्थिक पक्ष भने दुईजना उदार मन भएका आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। उहाँले छुट्टा छुट्टै यसको अक्षय कोष स्थापना गरेर त्यसबाट आएको रकमलाई, ब्याजको रकमलाई नेपाल स्रष्टा समाजले निरन्तर रूपमा आर्थिक नगद राशि सहित सम्मान गर्दै आइरहेको छ। 25,111 नगद राशि सहितको याेगमाया राष्ट्रिय नारी स्रष्टा सम्मानका संस्थापक पवन आलोकज्यू र रेखा कणेल हुनुहुन्छ। 2065 सालदेखि यो दिँदै आइएको हो। योभन्दा अगाडि 16 जना यसबाट सम्मानित भइसक्नु भएको छ। त्यस्तै 50,111 नगद राशि सहितको याेगमाया न्यौपाने अभियन्ता राष्ट्रिय सम्मानका संस्थापक राजेश न्यौपाने, केदार न्यौपाने, दिपा न्यौपाने, अर्लिन पज न्यौपाने हुनुहुन्छ। 2075 सालदेखि योभन्दा अगाडि 7 जना यसबाट सम्मानित भइसक्नु भएको छ। याेगमाया राष्ट्रिय नारी स्रष्टा सम्मानबाट सम्मानित सुकन्या वाइवाज्यू, उहाँ सन् 1936 दार्जिलिङमा जन्मनु भएको शिक्षिका, बाल साहित्यकार, संस्मरणकार, नेपाली साहित्यमा स्थापित सबै सामु परिचित स्रष्टा हुनुहुन्छ। पारिजातको साथ मिलेर काठमाडौँ मेहरी स्थित अमृत सेकेन्डरी स्कुल स्थापना गरी उहाँले सञ्चालकको भूमिका समेत निर्वाह गर्नुभयो। उहाँको योगदान दुई तहमा देखिन्छ। पहिलो चाहिँ आफ्नै सृजनशीलतामा, आफ्नै अनुभूति, दृष्टिकोण, संवेदनशीलताका आधारमा स्वतन्त्र रूपमा सिर्जना गरेका साहित्यिक कृतिहरू जस्तै मक्की बिरालो जस्ता बालकथा, अनुभव पारिजातको कलम सुकन्याको जस्ता संस्मरणात्मक लेख तथा भावनात्मक र सामाजिक पक्ष उजागर गर्ने रचनाहरू, पारिजातका चिठीहरूको सङ्ग्रह, अपराजिता आदि उहाँको स्वतन्त्र र मौलिक सृजनशीलताका प्रमाण हुन्। उहाँले आफ्नो लेखनमा सृजना, प्रेम, नारी चेतना, आत्मीय सम्बन्ध, स्मृति र मानवीय संवेदनालाई मार्मिक ढङ्गले प्रस्तुत गर्नुभएको छ। यसरी आफ्नो कलम र सृजनाको बलमा नेपाली साहित्यको क्षेत्रमा गौरवमय पहिचान बनाउनु भएको छ। उहाँका लेखनका माध्यमबाट नारी चेतना, जातीय पहिचान, समाज परिवर्तनको आवाज उठाउने सचेत महिला साहित्यकार हुनुहुन्छ। सुकन्या वाइवाको दोस्रो प्रकारको योगदानको स्मृतिलाई पनि उहाँले पारिजातको स्मृति र विचारलाई पनि उहाँले जगेर्ना गर्ने अपूर्व प्रयत्नमा आधारित छ उहाँको दोस्रो योगदान। उहाँ प्रसिद्ध साहित्यकार पारिजातकी सहोदर बहिनी, अन्तरङ्ग सहयात्री, पारिजातको जीवन साहित्य विचारकी साक्षी र संरक्षक पनि हुनुहुन्छ। पारिजातको देहान्तपछि सुकन्या वाइवाले पारिजात स्मृति केन्द्र स्थापना गर्ने, पारिजात साहित्य सम्मान सञ्चालनमा ल्याउने, पारिजातको तस्बिर पत्र र संस्मरण सङ्कलन गर्ने, उहाँको जीवनलाई दस्तावेजीकरण गर्ने महत्त्वपूर्ण भूमिका उहाँले निर्वाह गर्दै आउनुभएको छ। सुकन्या वाइवा पारिजातकी सहोदर बहिनी र साहित्यिक जीवनको सारथी पनि भएको हुँदा पारिजातको जीवनको चर्चामा सुकन्या वाइवा अविभाज्य रूपमा जोडिएर रहने व्यक्तित्व हुनुहुन्छ। पारिजातको जीवनी निर्माण गर्दा उहाँले निकै महत्त्वपूर्ण स्रोत बन्न सफल हुनुभयो। उहाँ पारिजातको तस्बिर, उहाँका पारिजातका कुरालाई विभिन्न व्यक्तिलाई अन्तर्वार्ता दिने क्रममा उहाँले एक एक कुराहरू सम्झिँदै ती तस्बिरहरू खोजेर त्यस्ता जानकारी सूचना उपलब्ध गराएर पारिजातको जीवन, विचार र साहित्यलाई पनि संरक्षण गर्दै आउनुभएको छ। पारिजातको देहान्तपछि पारिजातलाई अपराजितको उपनामले सम्बोधन गर्दै लामो समय उहाँले लेखी पनि रहनुभयो। यसरी पारिजात अध्ययन केन्द्र स्थापना, कृतिहरूको सम्पादन, दस्तावेजीकरण, युवा पुस्तालाई पारिजातसँग जोड्ने कार्यमा पनि उहाँको अत्यन्त महत्त्वपूर्ण भूमिका छ। साहित्यकार पारिजातको जीवनकालमा निकट रहेर उहाँले गरेका सेवा, सहयोग, योगदान प्रशंसनीय छ। पारिजात साहित्य सम्मान प्राप्त गर्ने पहिलो व्यक्ति पनि उहाँ हुनुहुन्छ। आज उहाँलाई याेगमाया नारी राष्ट्रिय स्रष्टा याेगमाया राष्ट्रिय नारी स्रष्टा सम्मान प्रदान गरिँदैछ। उहाँको धेरै समयदेखिको सृजनशील यात्रा, समर्पण र नारी चेतनाको पक्ष पोषणलाई औपचारिक रूपले सम्मानित गरेको छ। हार्दिक हार्दिक बधाई भन्दछु म सुकन्या वाइवाज्यूलाई। याेगमाया न्यौपाने अभियन्ता राष्ट्रिय सम्मानबाट सम्मानित भूपाल बस्नेतज्यू विक्रम सम्वत 2017 साल वैशाख 15 गते भोजपुरको नेपाली डाँडामा जन्मिनुभएका भूपाल बस्नेत योगेन्द्र बहादुर बस्नेत र गायत्री बस्नेतका सुपुत्र हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालय अन्तर्गत शङ्करदेव क्याम्पसबाट एमबिए उपाधि हासिल गर्नुभएको छ। उहाँलाई समाजका विविध क्षेत्रमा समर्पित अभियन्ताका रूपमा धेरैले चिनेका छन्। याेगमाया शक्तिपीठको विधान मस्यौदा समितिको अध्यक्ष लगायत संस्थापक अध्यक्ष भई उहाँले संयोजन तथा सम्पन्न गरेका कार्यहरू थुप्रै छन्। योगमायाको शालिग अनावरण, प्रत्येक शिवरात्रिमा लघुरुद्री, भजन कीर्तनका साथमा याेगमाया स्मृति कप भलिबल प्रतियोगिताको सुरुवात, याेगमाया आश्रम सञ्चालन व्यवस्थापन, याेगमाया आश्रम नजिकै प्राथमिक विद्यालय सञ्चालन गर्ने विशेष पहल तथा विद्यालयलाई आवश्यक पर्ने जग्गा उपलब्ध गराउनमा पनि उहाँको महत्त्वपूर्ण भूमिका छ। योगमायाको तस्बिर अङ्कित हुलाक टिकट छाप्न तथा राष्ट्रिय विभूति घोषणाको लागि पनि उहाँले पहल गर्नुभएको छ। याेगमाया समाधिस्थलसम्म मोटर बाटो निर्माणमा पहल गर्नुभएको छ। याेगमाया शक्तिपीठको नाममा 35 रोपनी जग्गा दर्ता तथा व्यवस्थापन गर्नमा उहाँको अविस्मरणीय भूमिका छ। भोजपुर जिल्लाको मजुवाबेसी र सङ्खुवासभा जिल्लाको चापागोटे जोड्ने याेगमाया शक्तिपीठ झोलुङ्गे पुल निर्माणमा पनि उहाँको विशेष पहल रहेको पाइन्छ। याेगमाया आश्रम तथा कोठियाम परिसरका मठ मन्दिर जीर्णोद्धार संरक्षण तथा नित्य पूजापाठ सञ्चालनमा 2056 सालदेखि हालसम्म अविच्छिन्न रूपमा अध्यक्षका रूपमा संयोजन तथा सेवा गरिरहनु भनेको योगमायाको योगदानलाई समाजमा अमर बनाउने, चिनाउने, भावी पुस्ताले पनि प्रेरणा लिन सकुन् भन्ने भूपाल बस्नेतजीको ऐतिहासिक कर्म हो। योगमायासँग सम्बन्धित थुप्रै यस्ता कुराहरूको संरक्षणमा कर्मशील अभियन्ता भूपाल बस्नेतजीले देखाउनु भएको दूरदृष्टि, समर्पण, क्रियाशीलता आजको समाजको लागि अग्रगामी प्रेरणा हो। धार्मिक आध्यात्मिकतिर पनि उहाँको सक्रियताको कुरा गर्नुपर्दा कोटिहोम, देवी भागवत सप्ताह, महायज्ञ, श्रीमद् भागवत सप्ताह, नारायण यज्ञ जस्ता आध्यात्मिक चेतना फैलाउने उद्देश्यले आयोजना गरिएका विभिन्न यज्ञ तथा धार्मिक अनुष्ठानहरूसँग उहाँको सक्रिय सहभागिता रहँदै आएको छ। यस्ता पुण्य कर्ममा सक्रिय रहँदै समाजमा आध्यात्मिक जागरण फैलाउने उहाँले पुर्याएको योगदान प्रशंसनीय छ र आज उहाँ सम्मानको पात्र बन्नुभयो। भूपाल बस्नेतज्यूलाई पनि हामी सबैको तर्फबाट हार्दिक बधाई भन्दछु।
प्रमुख अतिथि दुर्गा अधिकारीले आफूले पनि 8 वर्षअघि यो पुरस्कार प्राप्त गर्न पाएको स्मरण गरेन्। योगमायाले देखाएको बाटोमा हामी पनि हिँड्नुपर्ने उनले बताइन्।
सबभन्दा पहिले त मलाई धेरै खुसी लागेको छ कि योगमायाको सम्बन्धमा मैले पनि भर्खरै किताबहरू पनि पढिराखेको छु। अनि कस्तो लाग्यो भने उहाँ एकदमै ठुलो व्यक्तित्वको धनी, विविध उहाँका धेरै आयाम रहेछन् जस्तो मलाई लाग्यो। अनि यो विषयमा चाहिँ मैले पुरस्कार पनि पाएको थिएँ झन्डै 8 वर्ष अगाडि, र आज कति वर्षपछि खोजेर किताब पढेर पनि केही कुरा ज्ञान भयो। अब उहाँको विषयमा मलाई लाग्छ हामीले के भन्ने, धेरै अहिले विद्वानहरूले आफ्नो वक्तव्य सुनाउनु भयो र म पनि अत्यन्त प्रभावित छु र मलाई लाग्छ उहाँले देखाएको मार्गनिर्देशन हामीले लिनुपर्दछ।
पुरस्कृत व्यक्तित्व गोपाल बस्नेतले आफूलाई मात्रै होइन योगमायाको थलो किलोलाई सम्झिएर दिएको महसुस गरेको उल्लेख गरे।
खास गरी योगमायाको थलो किलोको हामी मान्छे हौँ। अब म चाहिँ योगमायाको थलो किलोको, यहाँहरू अब राजधानीको भए पनि अब मलाई मात्रै होइन, यो मलाई सम्झिएको योगमायाको थलो किलोलाई जहाँ योगमायाले अब समाधि लिनुभयो, जहाँ योगमायाले आफ्नो चाहिँ ऊर्जा खपत गर्नुभयो, जहाँ योगमायाले चाहिँ आफूलाई एउटा शक्तिको रूपमा स्थापित गर्नुभयो, त्यस ठाउँलाई पहिल्याएर त्यो ठाउँ त्यो थलो किलो पहिल्याएर त्यो थलो किलोलाई दिएको सम्मान सम्झेको छु मैले। र यो मेरो लागि चाहिँ प्रोत्साहन हो। अब बल्ल बल्ल आँटेको 50 सालदेखि चाहिँ झोला बोकेको अहिलेसम्म चाहिँ बोकिराखेको छु। अलिक बल्ल बल्ल आँटेको, फेरि अलिकति फेरि तपाईँहरूको चाहिँ यो हौसलाले अलिकति बोक्नु पर्थ्यो क्या, अलिक खकुलो खकुलो पारेर जस्तो फेरि लाग्दैछ मलाई।
पुरस्कार ग्रहणपछि बोल्दै साहित्यकार वाइबाले यो पुरस्कार दिदी पारिजातको भएको र आफू त प्रतिनिधि मात्रै भएको बताइन्।
आज असार 22 अर्थात् याेगमाया दिवस। सारा नेपालीको मनभरि याेगमाया छाएकी छिन्। यसरी नै उनी दिदी पारिजातको मनभरि पनि छाएकी थिइन्। हुन त 8 दशक पूर्व नै शक्ति याेगमाया नेपालको धरतीमा जन्मेकी थिइन् र उनको महत्त्वपूर्ण जीवनी विषय सन् 80को दशकसम्म पनि दिदीलाई थाहा थिएन, केही थाहा थिएन। कसरी थाहा पाइन्? सन्दर्भ यस्तो छ।
एक मध्याह्न मानवशास्त्री डाक्टर बारबरा निम्रे अजिज अचानक दिदीलाई भेट्न आइन्। उनी उस बखत शक्ति याेगमाया विषय अनुसन्धान गरेर डिङ्लाबाट फर्केकी थिएछन्। यस विषय दिदीसँग पनि सल्लाह लिने उद्देश्य रहेछ उनको। तर दिदी त्यस विषयमा शून्य थिइन्। दिदीले उनको त्यस बखतको स्थिति एउटा पत्र बारबरा निम्रे अजिजको नाउँमा भन्ने लेखमा यसरी व्यक्त गरेकी छिन्। आफ्नै देशको यस्तो महत्त्वपूर्ण कुरा पनि तिमीलाई कसरी थाहा नभएको भन्दा मैले लाजको अनुभव गरेँ। तर बारबरा, म जस्तै धेरैलाई यो कुरा थाहा भएनछ। सम्भवतः त्यस बेलासम्म पनि पूर्ववर्जित अवस्थाको अवशेष बाँकी थियो कि। जे होस्, कुरा खुलस्त भएपछि शक्ति याेगमाया दिदीको प्रेरणा बनिन्। श्री पवन आलोकजीले शक्ति मायालाई बहुआयामिक प्रतिभाको धनी भन्नुभयो जस्तै दिदीले पनि उनलाई बहुआयामिक प्रतिभाकी धनी भन्नुहुन्थ्यो। डाक्टर बारबरा न्युयोर्क फर्केपछि याेगमायाका दोहाहरू पठाइन्, जुन दिदीले आफै चयन गरेर श्री मुरारी अर्यालको सहयोगमा अङ्ग्रेजीमा अनुवाद गरिन्। साथै उदयमान समालोचक श्री उत्तम पन्तको विस्तृत लेख लगायत अरू सन्दर्भहरूको खोजमेल गरेर आफ्नो ज्ञानको दायरा बढाइन्। तर विधिको विधान त्यस विषयमा काम गरिरहेकै दौरान दिदीको शारीरिक अवस्था दिन ब दिन खस्किँदै गयो र उनी कहिल्यै नफर्किने गरेर बिदा भइन्। तर मैले भित्रैबाट चित्तै नबुझ्ने गरी फिल गर्ने ट्राजेडी चाहिँ दिदीले बारबराद्वारा लिखित पुस्तक हेर्न पाइनन्। पत्रमा यतिसम्म व्यक्त गर्न सकिन्, मेरो बधाई छ, याेगमाया चाँडै न्युयोर्कबाट नेपाल आउलिन् भन्ने विश्वास गर्दै पत्र टुङ्गाउँछु। दर्शकवृन्द, लाग्छ दिदी बिना म अधुरो छु। उनलाई नसम्झी अथवा मनमा नराखी सायद म केही व्यक्त गर्न सक्दिनँ। त्यसैले आजको सन्दर्भमा याेगमाया नारी स्रष्टा सम्मान पारिजात दिदीलाई प्रदान गरिएको म ठान्दछु। म यहाँ उनको प्रतिनिधि भएर आएकी छु। अनुग्रहित छु नेपाल स्रष्टा समाजप्रति। अन्तमा अर्का विजेता श्री गोपाल बस्नेतलाई बधाई ज्ञापन गर्दछु। धन्यवाद।
पुरस्कार संस्थापकहरू पवन आलोक र राजेश नेउपानेले योगमायाको योगदानको चर्चा गर्दै सम्मानित श्रेष्ठलाई शुभकामना व्यक्त गरे। कार्यक्रम समापन गर्दै समाजका अध्यक्ष श्री ओम श्रेष्ठ रोदनले याेगमाया राष्ट्रिय व्यक्तित्वको रूपमा स्थापित हुनुपर्छ, राज्यले सुन्नुपर्छ, उहाँले गर्नुभएको साहस, लडाईँ, महिला हक र धर्म राज्यको लागि गर्नुभएको अभियानलाई सरकारले सुनेन बुझेन भनेर 2064 सालदेखि स्रष्टा समाजले प्रवर्धनको काम गर्न थालेको उल्लेख गरे। योगमायाले गरेको योगदान आजको नेपाली समाजको लागि पनि आदर्श बनिरहेको उनले बताए।
योगमायाको बारेमा धेरै कुरा भनिरहनु पर्दैन, तर योगमायाको बारेमा धेरैजनाले धेरै किसिमले धेरै ठाउँबाट चर्चा गर्ने, अभियान चलाउने काम गरेको जस्तै नेपाल स्रष्टा समाजले पनि 2064 सालदेखि योगमायालाई राष्ट्रिय व्यक्तित्वको रूपमा स्थापित हुनुपर्छ, सरकारले योगमायालाई सुन्नुपर्छ, उहाँले गर्नुभएको साहस, उहाँले गर्नुभएको त्यतिखेरको लडाइँ र उहाँले महिला हक र धर्म राज्यको निमित्त गर्नुभएको अभियानलाई सरकारले सुनेन बुझेन भनेर हामीले गुनासो गरिरहेका थियौँ। यति साहसिक महिला जसले 8 दशक अगाडि पनि त्यति ठुलो अभियान चलाउन सक्नुभएको थियो, त्यो कुरो अब अहिले बहुदल, गणतन्त्र, प्रजातन्त्र जे जे भने तापनि त्यसरी नेतृत्व गरेर आएकाहरूले पनि त्यो आँट, त्यो क्षमता, त्यो हैसियत देखाउन सक्नुभएको छैन। योगमायाले गर्नुभएको साहसको कुरो मात्रै होइन, समर्पणको कुरो मात्रै होइन, उहाँले उठाउनु भएको विषय र सन्दर्भ मात्रै होइन, उहाँले बाँच्नु भएको जीवन सङ्घर्ष पनि आजको निमित्त आदर्श र उदाहरण बनिरहेको छ। किनभने जसले समाजको लागि, समानताको लागि, धर्म राज्यको निमित्त आफ्नो जीवन मात्रै नभइकन 68 जनालाई सामूहिक रूपमा आफ्नो जीवन नै आहुति गर्न सक्नुभएको थियो।
कार्यक्रमका सहभागीहरूलाई समाजका उपाध्यक्ष डाक्टर सदानन्द कदेलले स्वागत गरे भने सदस्य मधु पाठकले कार्यक्रम सञ्चालन गरेका थिए।